हामी भारत मुल्कमा बस्ने नेपाली भाषीहरू चाहिँ भाषा र जाति गोर्खा कि नेपाली, हामी कसरी गोर्खा भयौँ, गोर्खाको उत्पत्ति कसरी भए भनेर जान्नु चाहनुहुन्छ भने भिडियोको अन्तसम्म बनिरहनुहोला। न्यानो स्वागत जनाउँदै, भारतमा कहिले तपाईहरूले सुन्नुभएको छ कि भारत मुल्कवासीहरूले इन्डियन पन्जाबी, इन्डियन बेङ्गोली भनेको? तर हामी गोर्खाहरूले चाहिँ किन इन्डियन गोर्खा भन्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ आइडेन्टिकल क्राइसिसले जुझिरहेको छौँ। र गोर्खा शब्द कसरी आयो भन्दाखेरि चाहिँ जान्नका निम्ति हामी नेपालको गोर्खा राज्यमा पुग्नुपर्छ। गोर्खा राज्य चाहिँ गुरु गोरखनाथ, जसलाई चाहिँ शिवको 108 अवतार भनेर मान्छौँ, उहाँ चाहिँ पहिलो दफा गोर्खा राज्यमा देखा परेको थियो। र गोर्खा राज्यसँग हामी समस्त नेपालीहरूको ठुलो सम्बन्ध रहेको छ। जब हामी फुलपाती मनाउँछौँ नि, त्यही गोर्खा दरबार जसलाई चाहिँ राम शाहले बनाएको थिए, पृथ्वीनारायणका पुर्खा, त्यही दरबारबाट हनुमान ढोकामा फुलपाती लगेको थियो, त्यही कारण फुलपाती पनि मनाउँछौँ। र त्यही जग्गा चाहिँ गुरु गोरखनाथको नामबाट नै त्यो राज्यलाई गोर्खा राज्य भनेर राखिएको हो र त्यो जग्गाको मानिसहरूलाई चाहिँ गोर्खाली भनेर चिनिन्थे। र पछि त्यही वंशमा 1723मा आएर पृथ्वीनारायण शाहको जन्म हुन्छ, जसले चाहिँ 24 राज्य, साना साना राज्यलाई जितेर एकीकरण गरेर नेपाल युनिफिकेसन गर्ने राजा पृथ्वीनारायण शाहले सम्पूर्णलाई जोडेर एक राष्ट्र बनाउँछ र त्यो राष्ट्रको नाम नेपाल राखिन्छ। र 1769मा काठमाडौँमा राजधानी घोषित गरिन्छ र त्यस बखतदेखि समस्त राष्ट्रलाई नेपाल भनेर चिनिन्छ। र 1769मा सुगौली गढी वार हुँदाखेरि ब्रिटिसर्सहरू गोर्खा सैनिकसँग हारेका थिए र 1000 गोर्खा, माफ गर्नुहोला, ब्रिटिस सोल्जर्सहरू मारिएका थिए। र पछि 1814देखि 16सम्म चलेको एङ्ग्लो नेपालिज वारमा चाहिँ ब्रिटिसर्सहरूले गोर्खा सैनिकहरूलाई हराएर कतिवटा भूभागहरू उनीहरूले आफ्नो कब्जा गरेको थिए र सुगौली सन्धि गरेर नेपालले कतिवटा भूभाग जस्तै दार्जिलिङ, कालिम्पोङ, सिक्किमका केही भूभागहरू छोडेका थिए र त्यो भूभागहरूमा बस्ने जातिहरू त्यही जग्गामा नै रहे। र ब्रिटिसर्सहरूले गोर्खा सैनिकको लड्ने शैली, वीरता र शौर्य देखेर 11वटा रेजिमेन्टहरू गोर्खा रेजिमेन्ट बनाए र गोर्खाको नामकरण दिए। र त्यस पश्चात जब इस्ट इन्डिया कम्पनीले 1947मा भारत छोडे, भारत छोड्दाखेरि 4टा रेजिमेन्ट चाहिँ ब्रिटिसर्सहरूसँगै गए भने 7वटा गोर्खा रेजिमेन्ट चाहिँ इन्डियामा नै बसे। 1, 3, 4, 5, 7, 8 र 11 जीआर चाहिँ भारतवर्षमै बसे र त्यो रेजिमेन्टलाई गोर्खा भनेर चिनिए। र त्यो भूभागमा बस्ने मानिसहरू, त्यो गोर्खा रेजिमेन्टमा भएको मानिसहरू सबै नै भारतीय बने र ती भारतीय नेपाली भाषीहरूलाई गोर्खाका नामले चिनिन थालेको हामी जान्नमा पाउँछौँ। र 1992मा भारत सरकारले 8औं अनुसूची अन्तर्गत नेपाली भाषा मान्यता दिएकोले गर्दाखेरि हामी भारतमा बस्ने नेपाली भाषीहरूको हाम्रो भाषा चाहिँ नेपाली र जाति चाहिँ हामी गोर्खाली भन्ने गर्छौँ। र नेपाल मुलुकमा बस्ने नेपाली नागरिकहरूलाई चाहिँ नेपाली, भारत बस्नेहरूलाई चाहिँ गोर्खा भनेर चिनिने हामीले यही इतिहासबाट जान्न चाहन्छौँ। र हामी गोर्खा कसरी भयौँ, भूमिसँग कसरी आएको भनेर भिडियो पनि हामीले पहिला बनाएको छौँ, त्यसमा विस्तृत रूपमा तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुनेछ। र नेपालले गोर्खा शब्द 1930देखि नै त्याग्दै गए, छोड्दै गए। पहिला नेपाल सरकार थियो भने, गोर्खा सरकार थियो भने अहिले नेपाली सरकार बनाए। पहिले गोर्खा सेना थियो भने अहिले नेपाली सेना बनाए। नेपालले आफ्नो नेसनल एन्थमबाट पनि गोर्खा शब्दलाई हटायो भने भारतले गोर्खा शब्दलाई अपनाउँदै गएको यही इतिहासबाट हामीले जान्न चाहन्छौँ। र कसैले हामीलाई सोध्यो भने हाम्रो भाषा नेपाली, जाति हामी गोर्खाली। हाम्रा महान फिल्म निर्माता तुलसी घिमिरेज्यूले पनि यही चिज भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, हाम्रो भाषा चाहिँ नेपाली, जाति चाहिँ गोर्खाली। हाम्रो आउने भावी पिँढी जसलाई यस इतिहासहरूको जानकार छैन, यो भिडियो जरुर साझा गर्नुहोस् होला। धेरै धेरै धन्यवाद।